जस्तो मानव मात्रको उद्भव यो धरतीमा भएको छ कि छैन? भएको छ भने ती मानव को हुन्? ती मानव निरूपित भइसकेपछि ती मानवलाई पुष्टि गर्ने आधारहरू के हुन्, तर्कहरू के हुन्? त्यसपछि गोपाल वंशको कुरा आउँछ, अनि गोपालहरू को हुन् भन्ने विषय आकृष्ट हुन्छ। किराँतहरू चाहिँ टिबेटको लासातर्फबाट ब्रह्मपुत्र नदीको किनारै किनार पूर्वी नेपालमा प्रवेश गरेर काठमाडौँ उपत्यका आएको हो कि भन्ने छ र अनि यही महिषपाललाई विस्थापित गरेर उनीहरूले चाहिँ चान्चुन ईसा पूर्व 500-600 वर्ष जति जाला त्यो बेला चाहिँ उनीहरूले किराँत राज्य स्थापित गरे काठमाडौँ उपत्यकामा। त्यो मानदेवको अभिलेखले चाहिँ नेपालको पूर्व पश्चिम सिमानालाई पनि निर्दिष्ट गर्छ। पूर्व र पश्चिमका सामन्तहरूले टाउको उठाएको हुनाले तिनलाई दमन गरेको उपलक्ष्यमा मैले चाँगु नारायणको स्तम्भ बनाउन लागेको भनिरहेको छ मानदेवले। कपिलवस्तु पछाडि त्यसैको समानान्तरमा देवदह, त्यो चाहिँ गौतम बुद्धको मावली खलक राज्य भन्ने छ। त्यसपछि विदेह, मिथिला जसलाई भनियो, जनकपुर क्षेत्रमा ईसापूर्व 5औं 6औं शताब्दी अघिको भूगोल हो यो। त्यसपछि यी दुवै राज्यहरू विनष्ट भए। नुवाकोटे ठकुरी भनेको के हो, वैश्य ठकुरी भनेको के हो भन्नेमा अलिकति हामीले समय खर्च गऱ्यौँ भने त्यसले चाहिँ त्यसलाई लिङ्क गर्छ।
दर्शकवृन्द नमस्कार। कार्यक्रम इतिहास र आजको यो पहिलो श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। कार्यक्रम इतिहास र आज नेपालको इतिहासलाई गम्भीर रूपमा विवेचना गर्ने उद्देश्यले सञ्चालन गर्दैछौँ। भनिन्छ इतिहासले विगत र वर्तमानसँग लगातार अन्तर्क्रिया गरिरहेको हुन्छ। नेपाल कहिल्यै कुनै राष्ट्रको अधीनस्थ भएन, तर यो गर्विलो इतिहासले नेपालको वर्तमानलाई गर्विलो बनाउन सकिरहेको छैन। नेपालभन्दा धेरै लामो समयसम्म दोस्रो मुलुकको अधीनस्थ भएर केही समय मात्रै अगाडि स्वतन्त्र भएका धेरै मुलुकहरू विकासका धेरै सूचाङ्कहरूमा अगाडि गइसकेका छन्। यसै परिप्रेक्ष्यमा हामीले नेपालको इतिहासमाथि गम्भीर समीक्षा गर्ने उद्देश्यले यो कार्यक्रम सञ्चालन गर्दैछौँ। यो इतिहास र आजको पहिलो एपिसोडमा हामीसँग उपस्थित हुनुभएको छ डाक्टर सुरेन्द्र केसी। उहाँले त्रिभुवन विश्वविद्यालयको इतिहास विभागमा रहेर 35 वर्ष प्राध्यापन गर्नुभएको छ। त्यसैगरी नेपालको कम्युनिस्ट आन्दोलनमा PhD गर्नुभएको छ। आउनुहोस्, डाक्टर सुरेन्द्र केसीलाई आजको कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
इतिहास किन पढ्ने डाक्टर साहब?
किनभने इतिहास हाम्रो विगत हो, हामी इतिहास हौँ। त्यसकारण हिजोको पिँढीलाई आजको पिँढीसँग जोडेर भोलिको बाटो पहिल्याउनको लागि इतिहास पढिन्छ। किनभने हिजो थाहा नपाई आज थाहा पाइँदैन। मेरो पूर्वजको बारेमा मलाई थाहा भएन भने म आफूलाई चिन्दिनँ, अनि मैले मेरो पूर्वजको बारेमा सूचना छोडेर गइनँ भने भोलिको पिँढीले मलाई पनि चिन्दैनन्। यो तिनवटा पुस्तालाई जोड्नको लागि सामान्यतया इतिहास पढिन्छ।
नेपालको इतिहासलाई कसरी हेर्नुभएको छ यहाँले?
अब इतिहासलाई कसरी हेर्ने नहेर्ने भन्ने भन्दा पनि इतिहासलाई चाहिँ जे हो त्यसरी बुझ्नुपर्छ र जसरी त्यसलाई व्याख्या गर्नु उचित हुन्छ त्यसरी गरिनुपर्छ भन्ने छ। अब यहाँ चाहिँ काल्पनिक तरिकाले मिथकलाई पनि इतिहास मान्ने, दन्त्यकथालाई पनि इतिहास मान्ने, मलाई मनपर्छ कि पर्दैन भन्ने आधारलाई इतिहास व्याख्याको विषय बनाउने यस्तो प्रचलन छ। हो, त्यसलाई तोडेर इतिहास चाहिँ ठिक त्यसरी व्याख्या गर्नुपर्छ जस्तो कि यो थियो, ठिक त्यसरी बुझ्नुपर्छ जस्तो कि यो हो। यसमा मेरो इच्छाले काम गर्दैन।
नेपालको इतिहासमा चाहिँ यहाँले चाहिँ के देख्नु भएको छ? धेरै मिथकहरू छन् या चाहिँ वास्तविक इतिहासहरू लेखिएको छ या वास्तविक इतिहास लेख्न बाँकी छ?
वास्तविक इतिहास त प्राय नआए जस्तो लाग्छ मलाई। मिथक र काल्पनिक यसमा बढी प्रभावी छ। वंशावलीहरू काल्पनिक नै छन्। यहाँसम्म कि मान्छे नै कसरी आइपुग्यो भन्ने कुरामा पनि कथाले काम गरेको छ। अब मान्छेको जन्म त कथाले भएको छैन, मान्छेको जन्म त हजारौँ करोडौँ वर्षको रासायनिक प्रक्रियाको अभ्यासपछि मान्छे आजको ठाउँमा आइपुगेको छ। तर अब यसको आगमन नै ईश्वरीय वरदान हो भनेपछि त विषय त गम्भीर हुन पुग्यो। त्यसलाई नपर्गलिकन इतिहासबारे कुराकानी गर्नु भनेको कथाको वाचन, पुराणको वाचन जस्तो मात्रै हुन्छ र कथा र पुराण मिथक चाहिँ मैले लेख्दा इतिहास हुँदैन।
नेपालको इतिहासमा धेरै खालका विवादास्पद त्यो तिथिमिति होस् या धेरै विवादास्पद तथ्यहरू भएको कुरामा इतिहासकारहरू पनि विभाजित भएका हामीले धेरै देखेका छौँ। धेरै इतिहासकारहरूले एउटै घटनाहरूलाई फरक फरक ढङ्गले इतिहासमा उल्लेख गरेको, दर्ज गरेको हामीले पाउँछौँ। त्यस्ता खालका इतिहासहरूलाई, सही इतिहासहरूलाई हामीले कसरी छुट्याउने?
त्यसको चाहिँ निश्चित विधि हुन्छ। अब जस्तो त्यही घटनालाई जो तपाईँ भन्दै हुनुहुन्छ त्यसलाई चाहिँ मानिलिउँ दुईटा स्रोतले एउटा कुरा भनेको छ भने तेस्रो स्रोतले के भन्छ त? दुईटा स्रोतलाई आधार मानेर नयाँ व्याख्या गर्न सकिन्छ। भर्खरै म चाहिँ अब आज शहीद दिवस पनि भयो, शहीद हप्ता सप्ताह पनि भयो, म शहीद गङ्गालाल बारेमा एउटा लेख लेखिरहेको थिएँ, लामो लेख थियो त्यो। शहीद गङ्गालाल कहिले जन्मेका रहेछन् भनेर मैले निरूपण गर्नुपर्ने भयो। 5वटा किताब खोजिसकेँ, काहीँ पनि गङ्गालालको जन्मदिनको खास मिति आउँदैन। केही किताबमा चाहिँ गङ्गालालको जन्म सम्वत 1975 फागु पूर्णिमाको दिन भएको भन्ने रहेछ। मलाई फेरि पात्रो हेर्न आउँदैन, यो फागुन पूर्णिमा भनेको के हो भन्ने भयो, मलाई त्यो हेर्न आउँदैन। मैले अब नेपालीमा चाहिँ स्नातकोत्तरै गरेको, अब नेपालीमा त त्यहाँ शास्त्र पनि पढाइ हुन्छ। फोन गरेँ साथी एउटालाई, अनि उनले चाहिँ के निकाल्यो भने विक्रम सम्वत 1975 फागुन 22 वा 23 पर्छ त्यस्तो भने। अनि वा भनेपछि त अघि तपाईँले भनेकै कुरा त्यहाँ आयो, किन वामा त मान्छे जन्मिँदैन, कि यसमा जन्मिन्छ कि उसमा जन्मिन्छ। अनि फेरि मैले अर्को स्रोत भेटाएँ, उसले के भन्यो भने किटेरै 23 भन्यो। अलिकति म अगाडि बढेँ अनि अझ जान्ने भए ठाउँमा म पुगेँ। फेरि पुगेपछि चाहिँ यस्तो के हो त, यस्तो के हो त भन्ने कुरा आएपछि उनले के भन्यो भने व्याख्या गर्दै, शास्त्रीय व्याख्या गर्दै 1975 विक्रम सम्वतको फागु पूर्णिमा फागुन महिनामा नपरिकन चैत्र 3 गते पर्छ भनेर व्याख्या गरिदिए। म छक्क परेँ। तर यो विधिबाट चाहिँ इतिहासलाई व्याख्या गरिन्छ। अब यो एउटा गङ्गालालको जन्मदिनको बारेमा भयो भनेदेखि अरू अनेकौँ यस्तै, जस्तो अब कम्युनिस्ट पार्टीको कुरा हेर्दा अधिकांश स्रोतहरूमा कम्युनिस्ट पार्टी चाहिँ 2006 साल भदौ 31 गते स्थापित भयो भन्ने छ। कतिपयमा 2006 साल वैशाख 10 गते भन्ने छ। त्यसलाई अङ्ग्रेजी लाँदाखेरि कतिपयले अप्रिल 22, 1949 भन्छन्, अनि कतिपय अरूले चाहिँ सेप्टेम्बर 15, 1949 भन्छन्। अब कति गते कम्युनिस्ट पार्टी जन्मेको हो त भन्ने कुरा निरूपण गर्नु पर्यो। अब मैले चाहिँ अनेक तथ्यहरू बटुलेर अप्रिल 22 मा 5 जनाको समूह बनेको, अनि सेप्टेम्बर 15 मा त्यो समूहको गृह कार्यबाट बनेको केन्द्रीय नेतृत्व बन्दै औपचारिक रूपमा पार्टी घोषणापत्र गरेको आधारमा चाहिँ कम्युनिस्ट पार्टीको जन्म 5 जनाले 1949 सेप्टेम्बर 15 मा गरेका हुन् भन्ने मेरो पिएचडीको कन्क्लुजन भयो। पार्टीहरू अहिले त्यो कुरा मान्दैन।
पार्टीहरूले चाहिँ लेनिन दिवसकै दिन चाहिँ पुष्पलालले यो कार्य गर्नुभयो भन्ने कुरामा वैशाख 10लाई नै आधिकारिक तथ्य मानिराख्नु भएको छ नेपाल कम्युनिस्ट पार्टीले।
हो। अब तपाईँले अघि सोध्नुभएको सन्दर्भमा र यसलाई निरूपण गर्ने सन्दर्भमा कुन चाहिँ डकुमेन्टमा यो कुरा लेखेको छ त हो, त्यो चाहिन्छ हामीलाई। त्यसपछि त्यो कुरा चाहिँ आधिकारिक हुन्छ।
अब नेपालको इतिहासमा फर्क्यौँ। नेपालको इतिहास धेरै यहाँले भन्नुभएको जस्तो धेरै तथ्यहरूलाई पर्गेल्दा गोपाल वंशबाट सुरु भएको भन्ने खालको हामीले पढ्न पाउँछौँ। नेपालका धेरै इतिहासकारहरू छन्, त्यसमध्ये धेरैको त्यो गोपाल वंशबाट सुरुवात भयो भन्ने कुरामा त्यति धेरै विभाजन देखिँदैन। यहाँको विचारमा गोपाल वंशबाट सुरुवात भयो भन्ने कुरामा केही त्यस्तो विवादहरू छ?
अब नेपालको इतिहास सत्यापन गर्ने हो भने त त्यो आफै विवादमा नै पर्छ जस्तो लाग्छ मलाई। किनभने त्यो गोपाल भन्ने आफै कसरी भयो? किनभने त्यसलाई राजवंश भनिएको छ। सृष्टिको सूत्रपात त राजवंशबाट त भएको छैन। करोडौँ वर्षको मानव सभ्यता चाहिँ राजवंश भए ठाउँमा आइपुगेको छ। राजवंश भने चाहिँ राज्य सत्ताको एउटा रूप हो। के त नेपालको सभ्यता र इतिहास एकैचोटि राज्य सत्ताबाट सुरु भएको छ त? राज्य सत्ताको प्रादुर्भाव हुनुभन्दा उताको करोडौँ वर्षको इतिहास खोइ त? त्यो निरूपण नगरिकन यो कुरा निरूपित नहुने हो। तर अब यहाँ राज्य चाहिँ इतिहास बुझ्ने, व्याख्या गर्ने र व्यवस्थापन गर्ने प्रश्नमा उदासीन छ हैन। मैले भन्ने नै गरेको छु, अपठित राजनेतृत्व भएको हुनाले पढे पनि बाह्य प्रभावका सामग्रीहरू खालि विद्वान हुने, प्राडा हुने हामी जस्तै अभिलाषाले मात्रै मान्छेले इतिहास पढ्ने र बुझ्ने गरेका छन्। तर इतिहास त नियमसङ्गत बुझिनुपर्छ नि त। जस्तो मानव मात्रको उद्भव यो धरतीमा भएको छ कि छैन? भएको छ भने ती मानव को हुन्? ती मानव निरूपित भइसकेपछि ती मानवलाई पुष्टि गर्ने आधारहरू के हुन्, तर्कहरू के हुन्? त्यसपछि गोपाल वंशको कुरा आउँछ, अनि गोपालहरू को हुन् भन्ने विषय आकृष्ट हुन्छ। अब यहाँ चाहिँ त्यो विधि अवलम्बन गरिएकै छैन, एकैचोटि गोपाल वंश भनिएको छ। अब गोपाल वंशै को हुन् भन्नेमा फेरि थोरै बहस गर्न नसकिने होइन। तर मेरो चाहिँ सङ्केत कता हो भने खै त यो करोडौँ वर्षको इतिहास
यहाँको सङ्केत चाहिँ राज्य सत्ता निर्माण नहुने बेलासम्मको इतिहास चाहिँ खोइ, राज्य सत्ता निर्माण पछाडिको मात्रै इतिहास लेखियो।
खोइ तिनलाई नै राज्य, अब त्यसमा पनि राजवंश भनियो। अब राजवंशबाट त दुनियाँको इतिहास कहीँ पनि सुरु भएको छैन। ऊ जङ्गली अवस्थामा गुज्रेको छ, सभ्यताका सिँढीहरू उसले पार गरेको छ। त्यसपछि राज्य सत्ताको परिकल्पना उसले गरेको छ। त्यहाँ ट्राइबल हेडको रूपमा त्यो समूहको एउटा कबिला प्रमुखको रूपमा एउटा मान्छे त्यहाँ उभिएको छ। प्रकारान्तरले त्यो नै राजा भएको छ। यही नै इतिहासको नियम छ।
हजुर,
यो कुरा त अब हामीले भन्ने नै गरेका छैनौँ। मैले इतिहास विभागमा जो 35 वर्ष अघि तपाईँले कुरा गर्नुभयो, 35 वर्ष यो विषयलाई लिएर सङ्घर्ष गरेँ, त्यो कसैले त्यो कुरा मानेन। आज इतिहासका विद्यार्थी त्यहाँ जिरो भए। यो नै हुनु थियो। किन तपाईँलाई कोरा कुरा भन् भनेर लगायो भने कसले भन्छ? अहिलेको विद्यार्थीलाई कम्प्युटर नपढ, अङ्ग्रेजी नपढ, सिनेमा नहेर भन्दा मान्छ, मोबाइल नबोक, सोसियल मिडिया नहेर, कुर्दैन त्यसले,
मार्क्सले एकपटक भन्नुभएको थियो इतिहास भनेको समाजको व्याख्या गर्ने शास्त्र हो, कुनै राजा महाराजाहरूको शास्त्र होइन भन्नुभएको थियो। नेपालको इतिहासमा चाहिँ समाजको व्याख्या कति आएको छ यहाँको विचारमा?
पटक्कै आएको छैन। खालि पुष्पलालले मात्रै त्यसबारेमा सोचाइ गरेको देखिन्छ। अत्यन्त सीमित लेख रचनाहरू त्यहाँ छन्। अरूले त मलाई लाग्छ एक अक्षर पनि यसमा चिन्तन गरेको छैन। मैले त पढाएको छैन। नेपालका कुनै मार्क्सवादी वा अरू नेताले नेपाली समाजबारेमा चिन्तन मनन गरेको मैले अहिलेसम्म पढाएको छैन।
पुष्पलालले पनि त्यो कार्यलाई पूर्णता दिन चाहिँ भ्याउनु भएन है।
कसरी भ्याउनु? 52 वर्ष मात्रै बाँचेका छन्। अनि लड्दा लड्दै अब पार्टी स्थापना गरे, पार्टी स्थापना गरेर 2 वर्षमै अपहरण गरिदिइहाले। ती फटासँग लड्दा लड्दै उनको समय बित्यो, परिवारसँग लड्नु पर्यो, धन कमाएनन् भन्ने आरोप थियो। कसरी कहिले गर्ने उनलाई त्यो समय नै भएन।
फेरि हामी विषयवस्तुमा फर्क्यौँ। गोपाल वंशलाई हामीले कसरी बुझ्ने? नेपालको इतिहासले एउटा जसरी व्याख्या गरेको छ, गोपाल वंशलाई हामीले कसरी बुझ्ने इतिहासको प्रारम्भिक कालमा, प्राककालमा?
हो, त्यसलाई चाहिँ नेपालमा राज्य सत्ताको प्रादुर्भाव र संरचना निर्माणको परिघटनामा गोपाल वंशलाई बुझ्ने।
वास्तवमा गोपाल वंशहरू को थिए? उनीहरू कहाँबाट आए?
अब ठुला संस्कृतिविद र मानवशास्त्री प्राध्यापक रामनिवास पाण्डेले चाहिँ नेपाल कन्टिन्युटी एन्ड चेन्ज भन्ने एउटा राम्रो किताब छ, सिनासले निकालेको। त्यो किताबमा एन्सियन्ट नेपाल भन्ने एउटा आर्टिकल छ उहाँको। त्यो आर्टिकलमा उहाँले गोपालहरू आर्यन हुन् भनेको छ। गोपालहरू को हुन् भन्ने आधिकारिक मैले पढेकोमा चाहिँ यही नै आधार हो। अब अहिलेका मान्छेले त गोपालहरू पनि मङ्गोल थिए भन्नेको सम्म पनि म पाउँछु, तर तिनको भनाइलाई चाहिँ म पूर्वाग्रहपूर्ण मान्छु। रामनिवास पाण्डे भनेको चाहिँ निकै ठुलो, मभन्दा पनि ठुलो र कल्चरको प्रोफेसर भएको हुनाले हावामा त्यो कुरा भनेनन् होला भन्ने पनि लाग्छ मलाई। त्यसकारण म उहाँलाई नै आधार मान्छु र उनीहरू आर्यन स्टक अफ पिपुल थिए उनीहरू।
गोपालहरू चाहिँ हामीले इतिहासमा हेर्दाखेरि चाहिँ गाई पालक समूहहरू भनेर पनि हामीले कहीँ कतै इतिहासमा देख्छौँ। त्यो गाई पालक र त्यो हिन्दू कल्चरसँग जोडिएको हुनाले यो आर्यहरू हुन् भनेर पुष्टि गर्ने आधारहरू हुन्छ।
होइन, उनीहरू चाहिँ गाई पालक भनेको उनीहरूको पेसाको प्रतिबिम्बन हो त्यो। त्यति बेर चाहिँ पशुपालनको जमाना हुन्थ्यो अनि पशु पाल्ने प्रमुख पशुपति हुन्थ्यो अनि गाई पालक भएको हुनाले गौपालक भनिएको पछिल्लो चरणमा आएर। हाम्रो पनि घरमा चाहिँ ठुलो गाईगोठ थियो, भैँसी पनि थिए हाम्रा, र सम्पत्तिको रूपमा पशुको विभाजन भाइहरू बिचमा हुन्थ्यो। त्यो अवशेष अहिले पनि नेपाली समाजमा अहिले पनि छँदैछ, भेडा पालन इत्यादि त्यसैको कन्टिन्युएसन हो। त्यसकारण यो भनेको चाहिँ के, गोपाल भनेकै आफै गौपालक भनेको हो।
गोपाल र महिषपाल, गोपालपछि महिषपाल भनेर हामीले इतिहासमा दर्ज गरेका छौँ। गोपालहरू पनि आर्य र महिषपालहरू पनि आर्य हुँदाहुँदै यो दुईटाको बिचमा विभाजन किन गरियो?
त्यो पेसाको भिन्नता हो त्यो। तिनीहरूमा गाई पालक त्योसँग सम्बन्धित पेसासँग सम्बन्धित गौपालक, भैँसी पालक, भैँसी पालकसँग सम्बन्धित महिष पालक। त्यहाँ चाहिँ 8 वंश राज्य चलायो भन्ने छ गोपाल, यी 3 वंश चलायो भन्ने छ महिषपाल। जम्मा 11 पुस्ता गरेर चानसुन 666 वर्ष तिनीहरूले शासन गरेको भन्ने छ।
500 वर्ष गोपालको मात्रै, 161 वर्ष जति चाहिँ महिषपालको गरेर लगभग 600,
यिनीहरूको त्यो 666 लगभग
लगभग 666, काहीँ 61 काहीँ 66,
त्यही हो
यो दुईटा वंशले शासन गरे।
गरेको भन्ने छ।
त्यसपछि किराँतहरू आए। किराँतहरू कहाँबाट आए, कसरी आए र यहाँ कसरी उनीहरूले आफ्नो प्रभुत्व जमाए?
किराँतहरू चाहिँ टिबेटको लासातर्फबाट ब्रह्मपुत्र नदीको किनारै किनार पूर्वी नेपालमा प्रवेश गरेर काठमाडौँ उपत्यका आएको हो कि भन्ने छ र अनि यही महिषपाललाई विस्थापित गरेर उनीहरूले चाहिँ चानचुन ईसा पूर्व 500-600 वर्ष जति जाला त्यो बेला चाहिँ उनीहरूले किराँत राज्य स्थापित गरे काठमाडौँ उपत्यकामा।
कतिपय तथ्यहरूमा किराँतहरूले 1500 वर्ष शासन गरे भनेर लेखिएको छ। के लाग्छ यहाँलाई?
अब त्यसको ठ्याक्क तथ्याङ्क पाइँदैन। 1959 वर्ष भनेर चाहिँ कतिपय वंशावली होइन, जस्तो अब किराँत यो गोपाल वंशावली नै छ, कर्पेटी वंशावली छ, जसले जे जे राइटको वंशावली छ, ती सबै वंशावलीहरूमा चाहिँ name of the ruler and period of the ruler चाहिँ फरक पर्छ। त्यहाँ कसैले कति वर्ष भन्छन्, कसैले कति वर्ष भन्छन्, त्यस्ता विभिन्न कुराहरू चाहिँ। किनभने त्यो ठ्याक्कै, किनभने एउटै अब किराँतकै कुरा हेर्दा गोपालको त कुरै छोडिदिउँ, किराँतकै पनि पुष्टि गर्ने त केही पनि सामग्री छैन, अनुमानकै भरमा भन्नुपर्ने हो र
गोपाल र महिषपालहरूभन्दा अलि धेरै तथ्यहरू किराँतमा भेटिएला।
होइन, अनुमान मात्रै हो, ठ्याक्कै त केही पनि छैन।
या एलम्बरदेखि सुरु भएर जितेदासीसम्म त्यो राजाहरूको पनि केही तथ्यहरू इतिहासमा भेटिन्छ।
त्यो वंशावली मात्रै हो, डकुमेन्टमा त केही पनि छैन, केहीमा पनि केही पनि छैन नि त। लिच्छवी डकुमेन्टमा केही किराँत शब्दावलीहरूको आधारमा किराँत शासन यहाँ थियो कि भन्ने हो, तर डकुमेन्टमा त काहीँ केही पनि छैन। अब हामीले त डकुमेन्टलाई आधार मान्नुपर्छ हामीले।
किराँतपछि लिच्छवीहरू आएको अनुमान गरिन्छ। यहाँले भन्नुभयो कि किराँतहरू चाहिँ तिब्बतबाट आए, फेरि लिच्छवीहरू फेरि इन्डियाको वैशालीबाट आएको, त्यहाँ चाहिँ शासन गरेको, त्यो पनि अलि गणतान्त्रिक खालको शासन गरेको र पछि नेपालमा आएर लामो स्ट्रगल पछाडि यिनीहरूले चाहिँ किराँतहरूलाई यता पूर्वतर्फ धपाएर यहाँ आफ्नो राज्य सत्ता स्थापित गरेको भन्ने खालका तथ्यहरू हामीले काहीँ कतै भेट्छौँ। यसमा कतिको सत्यता छ?
त्यसपछि अब उनीहरू चाहिँ उताबाट आएको भन्ने नै छ। लिच्छवी त्यतैसँग जोडिन्छ। अब धर्मको, भाषाको, संस्कृतिको, सामाजिक प्रणालीको सबै कुराहरूको सालनाल त्यहाँ आएर चाहिँ खुल्न थाल्छ।
लिच्छवीहरूलाई चाहिँ हामी आर्य नै भन्न सक्छौँ होइन?
अब आर्य प्रचलन त्यो छ। अब ककेसाइड जातिका हुनुपर्छ उनीहरू चाहिँ शुद्ध भाषाबाट भन्दा, तर आर्य भन्ने प्रचलन छ यहाँ। अब उनीहरूका चाहिँ सामग्रीहरू नै प्राप्त छन्। नेपालको रेकर्डेड हिस्ट्री पनि त्यहीँबाट सुरु हुन्छ, ती जम्मै अहिले पनि प्राप्त नै छन्।
लिच्छवीहरूको कसैले मानदेवबाटै सुरुवात भएको भनिन्छ, कसैले चाहिँ मानदेव चाहिँ 39औँ राजा भन्छन्, कसैले 15औँ राजा भन्छन्। यसको अलिकति तथ्यमा यहाँको अनुसन्धानले के देखाउँछ डाक्टर साहब?
अब प्रामाणिक राजामा मानदेव नै हुन्। मानदेव भनेपछि 464 एडीको कुरा आयो। 464 एडीमा चाँगु नारायण स्तम्भ छ। नेपालको हिजोसम्मको इतिहासलाई पुष्टि गर्ने आधिकारिक सामग्री यही मानदेव स्तम्भ हो। तर लयनसिंह बाङदेलको पछिल्लो कालमा एउटा किताब प्रकाशित भयो जयवर्मा सम्बन्धी। जयवर्माको 185 एडीको मूर्ति फेला परेको छ अहिले। वर्मा भनिरहेको छ त्यहाँ, फेरि देव भनिरहेको छ फेरि त्यहाँ। यो वर्मा र देवको सम्बन्ध के हो भन्नेमा फेरि डिबेट गर्न नसकिने त होइन। तर लिच्छवीकै कुनै यो रूप हो कि, किनभने लिच्छवीमै पछि फेरि अंशु वर्मा छन्, फेरि त्यहाँ पनि वर्मा आइरहेछ। देव र वंशा, देव र वर्मा, देव र वर्मा भन्ने यस्तो खालको त्यहाँ आइरहेछ।
तर अंशु वर्माले चाहिँ आफ्नो त्यो पदवी धारण गरेको पछाडि पहिला चाहिँ उनी लिच्छवी नै थिए भन्ने खालका तथ्यहरू भेटिन्छ धेरै।
अब उनको बारेमा फेरि डिबेट गरौँला चल, तर यहाँ जयवर्मा आइरहेछ, मूर्ति नै फेला परिरहेछ। 185 नेपालको रेकर्डेड हिस्ट्री चाहिँ हिजोसम्म 464 एडी मानदेवको अभिलेख। अब अहिले चाहिँ 185 एडी जयवर्माको अभिलेख। तर अब हामी कहाँ अनुसन्धानलाई पछ्याउने र नयाँ कुरालाई आत्मसात गर्ने प्रचलन एकदम कम छ। जे चलिरहेछ चलिरहेछ। जस्तो कोत पर्व कसरी भयो भन्ने बारेमा एउटा स्कुल अफ थट छ, अनि त्यही स्कुल अफ थट चाहिँ लिएर हिँड्न सजिलो हो, किन झन्झट गरिरहने। तर कोत पर्वै बारेमा चाहिँ नयाँ नयाँ प्राप्तिहरू आइराखेका हुन्छन्। नयाँ नयाँ प्राप्तिहरूलाई चाहिँ हामीले अवलम्बन गर्दै जानुपर्ने, सजिलो बाटोतिर हामी गइरहेका हुन्छौँ होइन। त्यसकारण यी सब कुराहरू त छन्। प्रामाणिक इतिहास लिच्छवीको 185 एडी नै हो अहिले चाहिँ, तर हिजोसम्म चाहिँ मानदेवको 464 एडीको। अब यसमा को कति हो राजा के भन्नेमा फेरि एकदमै गहिरो मसिनो गरी त्यहाँ केलाउनु पर्ने हुन्छ। अब त्यो चाहिँ अब निरन्तर गरिरहनु पर्ने विषय हो।
लिच्छवी काललाई नेपालको इतिहासमा अलि स्वर्णिम युग भनेर व्याख्या गर्ने गरिएको छ। त्यसका तथ्यहरू, आधारहरू के के हुन्? के को आधारमा हामीले त्यसलाई स्वर्णिम युग भन्ने?
पहिलो त डकुमेन्टेड हिस्ट्री हुन थाल्यो। अब स्तरीय संस्कृत भाषाको लिपि देखा पर्यो। अनि त्यही बेला चाहिँ 700सम्म आँट्ने चाहिँ सभागृहहरू थिए यहाँ भन्ने छ। जस्तो भद्रादिवास अनि कैलाशकुट भवन, यो खालका भवनहरू यहाँ बनेको भन्ने छ। अनि टाढा टाढा चाहिँ टिबेट चिनसम्म पनि नेपालको प्रसिद्धि फैलिएको भन्ने छ। जस्तो अब ह्वेनसाङ, सन्यातसेन होइन, ह्वेनसाङ अर्को होइन, ह्वेनसाङ र ह्वाङ हो कि यस्तै के भने अहिले नाम यहाँ आइरहेछ नि त।
सन्यातसेन त पछिका भए, चिने यात्री
चिनिया यात्री दुईवटा फेमस छन् नि यहाँ। ह्वेनसाङ त एकजना फेमसै भइहाले, 7औँ शताब्दीका, त्योभन्दा पनि पुराना।
ह्वेनसाङ एकजना फेमस है, उनका धेरै तथ्यहरूलाई इतिहासमा लेखिएको छ।
अब उनीहरूले चाहिँ दिएको जुन विवरण छ त्यो विवरणबाट पनि हाम्रो प्रसिद्धि त्यहाँसम्म पुगेको भन्ने भयो। अब यी आधारमा चाहिँ जस्तो नेपालको सार्वभौमिकता पनि चाहिँ यो कालमा आएर स्थापित भयो। जस्तो मानदेवको जुन अभिलेखको कुरा गऱ्यौँ, त्यो मानदेवको अभिलेखले चाहिँ नेपालको पूर्व पश्चिम सिमानालाई पनि निर्दिष्ट गर्छ। पूर्व र पश्चिमका सामन्तहरूले टाउको उठाएको हुनाले तिनलाई दमन गरेको उपलक्ष्यमा मैले चाँगुनारायणको स्तम्भ बनाउन लागेको भनिरहेको छ मानदेवले। त यी केही चाहिँ चार पाँचवटा आधारहरू हुन् जसले गर्दाखेरि चाहिँ लिच्छवी इतिहासलाई चाहिँ स्वर्ण इतिहास, स्वर्णकालीन युगको रूपमा चाहिँ इतिहासकारहरूले चित्रण गरेका हुन्।
लिच्छवी काल पछाडि एउटा तथ्यलाई हामी जोडौँ जस्तो लाग्छ। यो कपिलवस्तुमा सिद्धार्थ बुद्ध, शुद्धोधनका पुत्र बुद्ध जन्मिनुभयो र त्यो चाहिँ पछि अशोकले अशोक स्तम्भ स्थापना गर्ने बेलामा राजा अशोकले जुन बेलामा इन्डियाको लामो साम्राज्य उहाँले विस्तार गर्नुभएको थियो, त्यो कपिलवस्तु चाहिँ इन्डिया अन्तर्गत नै थियो, त्यसकारण बुद्ध इन्डियामा जन्मेका हुन् भन्ने खालका दाबीहरू इन्डियाका इतिहासकारहरूको हुने गर्छ। र बुद्धले बुद्धत्व प्राप्त पनि इन्डियामै गरेको र चाहिँ जन्म पनि त्यति बेलाको चाहिँ भूगोलमा चाहिँ इन्डियामा थियो भन्ने खालका कुराहरू इन्डियन इतिहासकारहरूको तथ्यमा कतै भेटिन्छ। लिच्छवी कालमा र त्योभन्दा पछाडि यो नेपाल मण्डलभन्दा बाहिरको नेपालको भूगोलको अवस्था कस्तो थियो?
अब बाहिर चाहिँ त्यो भयो, एउटा कपिलवस्तु राज्य भयो। अनि कपिलवस्तु पछाडि त्यसैको समानान्तरमा देवदह, त्यो चाहिँ गौतम बुद्धको मावली खलक राज्य भन्ने छ। त्यसपछि विदेह, मिथिला जसलाई भनियो, जनकपुर क्षेत्रमा ईसापूर्व 5औं 6औं शताब्दी अघिको भूगोल हो यो। त्यसपछि यी दुवै राज्यहरू विनष्ट भए। यी दुवै राज्य विनष्ट भइसकेपछि अनकन्टार भूभागमा चाहिँ तिनीहरू रूपान्तरित हुँदै गए। अनि 11औं शताब्दीमा आएर फेरि सिमरौनगढ राज्य, अहिलेको बारापर्सा रौतहटको भेग पर्यो, सिमरौनगढ राज्य त्यहाँ देखा पर्यो। अब विदेहको अन्तर्गत हुनसक्छ, सिमरौनगढ अन्तर्गत मकवानपुर राज्य त्यहाँ पछिल्लो कालमा चाहिँ अहिलेको हेटौँडा भेगमा देखा पर्यो। अब यो तरिकाले चाहिँ तराईमा केही राज्यहरू देखा पर्छन् र ठुल्ठुला उतार चढावहरू त्यहाँ छन्। अब त्यो कुरालाई नै बुझ्ने प्रचलन छैन हामीसँग। त्यसपछि अनि ज्ञान चाहिँ अधुरो रहेको छ। अनि इतिहास पढ्ने पढाउने प्रचलन पनि अलिकति कमजोर छ हाम्रो नेपालको। इतिहास चाहिँ कमजोर मान्छेले पढ्न नसक्ने विद्यार्थीले पढ्ने विषय भन्ने पनि छ। मैले नै लामो समयसम्म म इतिहासको त्यो विद्यार्थी हुँ भन्न म लजाउँथेँ, पोलिटिकल साइन्सको विद्यार्थी हुँ भन्थेँ म।
या हामीले चाहिँ अब त्यो इन्डियाको जसरी नेपालमा छुट्टा छुट्टै राज्यहरू चाहिँ विभाजित भएर अस्तित्वमा थिए, त्यसै गरी इन्डिया पनि एकीकृत राज्य थियो भन्ने अवस्था त छैन। अशोकले अलिकति एकीकृत गरेका हुन्, तर त्यो चाहिँ एउटा सार्वभौमिक राज्यको रूपमा स्थापित भएको थिएन भन्न सक्ने तथ्यहरू त हामीसँग होला। दोस्रो, यो लिच्छवी काललाई यहाँले भन्नुभयो जस्तो 185 एडीदेखि 700 वर्षसम्म या 7औं शताब्दीसम्म भनेर चाहिँ व्याख्या गर्ने प्रचलन छ। कतिपय फेरि अब हाम्रो मल्लहरूले चाहिँ फेरि लिच्छवीलाई पराजित गरेर मल्ल राज्य स्थापना गरेको र 12औं शताब्दीमा मात्रै मल्लहरू आएको भन्ने खालका तथ्यहरू छ। त्यो बिचको अवधि मा के थियो त्यस्तो, या चाहिँ त्यो तथ्य नै गलत हो, सिधै लिच्छवीहरू पछाडि मल्लहरू आएका हुन् भन्ने लाग्छ यहाँलाई?
त्यहाँ चाहिँ अब त्यसलाई चाहिँ अन्धकार युग भनेर उपेक्षा गर्ने इतिहासमा त्यो चलन छ। अनि नुवाकोटे ठकुरी, वैश्य ठकुरी भनेर दुईटा वंशजहरू त्यहाँ देखाइन्छ। अनि त्यो दुईटाले चाहिँ तपाईँले भन्नुभएको अवधिलाई लिङ्क गर्छन्, होइन? यो नुवाकोटे ठकुरी भनेको के हो, वैश्य ठकुरी भनेको के हो भन्नेमा अलिकति हामीले समय खर्च गऱ्यौँ भने त्यसले चाहिँ त्यसलाई लिङ्क गर्छ। जसो निकै नै प्रसिद्ध चाहिँ लिच्छवी राजामा जयदेव द्वितीयको नाम आउँछ र उनले चान्चुन 732-33 एडीसम्म उनको शासन हुन्छ। त्यसपछि चाहिँ शिथिलता कमजोरीहरू देखिन थाल्छन् केन्द्रको शासन प्रणालीमा र बाहिर पनि अलिकति के के भयो भन्ने कुरा त्यहाँबाट आउँछ र त्यसको अवसानपछि यो दुईटा वंशको कुरा त्यहाँ देखिन्छ। अब यो दुईटा वंशले चाहिँ गहिरोसँग हेऱ्यो भने त्यसलाई लिङ्क गराउँछ, तर अब गहिरोसँग हेर्ने प्रचलन छैन यहाँ। अन्धकार युग भन्यो, सुतेर बस्यो, किन सजिलो भयो नि त।
किनभने ठुलो हिस्टोरियन हुन पनि यहाँ अब राज्यले टिको लगाइदियो भने ठुलो भइहालिन्छ यहाँ, तपाईँ अनुसन्धान गरेर ठुलो हुँदैन, यहाँ टिको लगाइदिएपछि ठुलो भइन्छ यहाँ, किन मेहनत गर्ने त भन्ने कुरा आयो। राज्य नियमित स्तम्भको रूपमा, नियमित एउटा संरचनाको रूपमा बसेर नियमित इतिहासको खोजी नीति यस्तो अविच्छिन्न गरिरहनु पर्नेमा उसले त्यो गरेन। अनि हिजो राजा महाराजाको कथा कहानी जोड्ने, आज नेता उपनेताको कथा कहानी जोड्नेलाई नै हामीले इतिहास भन्यौँ। भनेपछि अहिलेको पिँढीले यिनको काम गर्नुभन्दा त बरु नगर्ने भन्ने ऊ साइन्सतिर लाग्यो। अब इतिहास चाहिँ शिथिलै भएर रह्यो। तर त्यो दुईटा वंशले चाहिँ लिच्छवी इतिहास र मल्ल इतिहासलाई लिङ्क गर्छ भन्ने कुराको एउटा कन्क्लुजन चाहिँ इतिहासमा छ। जस्तो गोपाल को थिए, कसरी आए, किराँत को थिए, कसरी आए, कसरी विस्थापित भए, किन चाहिँ लिच्छवी आए, इतिहासको एउटा प्रक्रिया मात्रै हो कि कसैले चाहेर मात्रै इतिहासको घटना घट्छ कि सामाजिक एउटा वस्तुस्थितिले त्यो स्थिति निर्माण गर्छ कि एक वंशपछि अर्को वंश आएको छ भने आजको पिँढीलाई दोष दिने कि हिजोको इतिहास चाहिँ हाम्रो त्यही हो भनेर मान्ने कि। नेपालमा चाहिँ तीन चारवटा सभ्यता सँगसँगै आएका छन्। काठमाडौँ उपत्यकामा किराँत सभ्यता, मध्य तराईमा एउटा भेगमा शाक्य सभ्यता, अर्को भेगमा चाहिँ विदेह सभ्यता, सुदूरपश्चिममा चाहिँ खस सभ्यता। यो चारवटा सभ्यताको सम्मिलन र सम्मिश्रणबाट नेपाली सभ्यता बनेको छ। यसो हेर्छन् आजपछि कालो कालो देखेपछि यो मधेसे, थ्याप्चो थाप्चो देखेपछि यो जनजाति। मान्छेलाई परिभाषित गर्ने कायदा त्यस्तो पनि हुन्छ कहिले? जुन देशको इतिहासै उसको पुर्खाबाट निर्माण छ, जस्तो अघि हामीले जयवर्माको कुरा गऱ्यौँ, मानदेवको कुरा गऱ्यौँ, त्यसैको अहिलेको पिँढी के भन्छ, म त 12औं शताब्दीमा बनारसबाट आएको, यी मेरो नाक हेर पो भन्छ त गाँठे। त यति कुरा नि म आज पहिलोचोटि गम्भीर रूपमा इतिहास विषयको विवेचना नेपाली मिडियामा म यो यसरी गरौँ न मैले भनेको कमसेकम 12 वर्ष भइसक्यो। मान्दैनन् मान्छे, खालि राजनीति कुरा। तपाईँलाई बाबुराम भट्टराई कस्तो लाग्छ, प्रचण्ड कस्तो लाग्छ, हिसिला यामी कस्तो लाग्छ, माया ज्ञवाली कस्तो लाग्छ, माया ज्ञवाली कस्तो लागेर के फरक हुन्छ नेपाली समाजलाई? अरिदेव भन्नेले नै मल्ल भन्ने टाइटल लिएको छ, त्यहाँ देव बनिरहेछ। बरु देवले कसरी मल्ल टाइटल लिए भन्ने कुरा महत्त्वको छ, तर यी को हुन् भन्ने कुरा त डिबेटको विषय नै छैन। खालि अध्ययनमा गम्भीरता नभएपछि आजको स्थिति आएको छ। इतिहासलाई जे हो त्यो गरेर बुझ्नु बाबु, मैले भनेको कुरा नै त्यही हो। मधेसे पहाडे भन्छ नि यहाँ। अब ऊ मधेसिनीसँग चाहिँ ऊ बिहा गरेर चाहिँ मधेसीको सन्तान भएन नि त यिनीहरू। अब आएर को हुन् त यिनीहरू? नेपालमा को मधेसी, को पहाडे, को इन्डियन, को नेपाली? त यो सब कुरालाई व्यवस्थापन गर्नको लागि त गहिरिएर हामीले वस्तुलाई बुझ्नु पर्यो।